जहाँ समस्या त्यहाँ विकल्प, एकमात्र समस्याको समाधान त्यो हो
सद्भाव इन्टरनेसनल एजुकेसन, कावासोती, थाना चोक, नवलपुर, साथमा दलदले ब्रान्च। सम्पूर्णता, सेवा र परिपक्वताको केन्द्रबिन्दु सद्भाव इन्टरनेसनल एजुकेसन।
हामी कहाँ
अस्ट्रेलिया, क्यानाडा, USA, UK, Denmark, जापानका लागि प्रशिक्षण गराइने।
विगत 11 वर्षदेखिको
अनुभवमा विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण स्रोतहरू जस्तै आइएल्स, पिटी, जापानिज भाषाका लागि आवश्यक पर्ने कम्प्युटर ल्याब, पुस्तकको राम्रो व्यवस्था भएको, भरपर्दो र विश्वासिलो काम गरिनुका साथै दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा प्रशिक्षण गराइने, हरेक हप्ता पूर्व तयारी परीक्षा गराइने, सिकाई क्रियाकलापमा सहजता गराइने, निशुल्क परामर्श सेवा दिइने। जापान जान चाहने +2 पास गरेकाहरूका लागि +2 पास गरेकाले एप्लाई गर्न सकिने, +2 पछि 10 वर्षसम्म ग्याप भएकाले एप्लाई गर्न सकिने, जापानमा काम खोज्न सहयोग गरिने, 6 महिनाको फी र होस्टेलको पैसा बुझाए हुने, जापान गएर 18 महिनाको भाषा कक्षा पश्चात 2 वर्ष थप पढाइसकेपछि वर्किङ भिजा परिवर्तन गर्न सकिने र डिपेन्डेन्ट लान पाइने। विशेष व्यवस्था, एसएलसी पास नभएकाहरूले 6 महिना भाषा अध्ययन गरेर डाइरेक्ट वर्किङ भिसामा जापान जान सकिने।
सम्पर्क सद्भाव इन्टरनेसनल एजुकेसन, कावासोती थाना चोक, नवलपुर। फोन नम्बर
078 54 11 24।
मोबाइल 9857041089। सञ्चालक
सुमन श्रेष्ठ।
नमस्ते, म सुमन कुमार श्रेष्ठ, सद्भाव इन्टरनेसनल एजुकेसन कावासोतीको प्रबन्ध निर्देशक। म विगत 11 वर्षदेखि यस कावासोतीमा अवस्थित सद्भाव इन्टरनेसनल एजुकेसनको प्रमुख कार्यकारीको रूपमा संस्थालाई अगाडि डोहोऱ्याउँदै आएको छु र लामो समयदेखि हामीहरूले वैदेशिक अध्ययनसँग सरोकार राख्ने थुप्रै सेवाहरू दिँदै आएका छौँ र खास गरी वैदेशिक अध्ययनको लागि आवश्यक पर्ने भाषा तयारीका कक्षाहरू, भाषा तयारी कक्षा पश्चात वैदेशिक परामर्श, वैदेशिक अध्ययनको परामर्शका कक्षाहरू र परामर्श पश्चात भिजा प्रोसेसिङका सम्पूर्ण कामहरू हामीले यस कावासोतीमा अवस्थित सद्भाव इन्टरनेसनल एजुकेसनबाट गर्दै आएका छौँ। र यो समयमा हामीहरूले प्रदान गर्दै आएको सेवाहरूमा खास गरी राम्रो शैक्षिक विवरण भएका विद्यार्थीहरूको लागि अस्ट्रेलिया, USA, UK, Denmark, Canada जस्ता मुलुकको लागि काम गर्दै आएका छौँ भने मध्यम विद्यार्थीहरूको लागि जापान, डेनमार्क जस्ता विद्यार्थीहरूको लागि सेवा दिँदै आएका छौँ। र यसरी सेवा दिने क्रममा हामीहरूले हजारौँ विद्यार्थीहरूलाई आफ्नो गन्तव्य मुलुकसम्म पुर्याउन सफल भइसकेका छौँ। र प्रसङ्गलाई अगाडि बढाउँदा हामीहरूले जानकारी गराए जस्तै जापानको लागि हामीहरूले जापानिज भाषाका कक्षाहरू सञ्चालन गर्दै आएका छौँ। विद्यार्थीहरूको समय तालिका अथवा विद्यार्थीहरूको आफ्नो आवश्यकता अनुसार हामीले बिहान 7 बजेदेखि साँझ 7 बजेसम्मको कुनै पनि समयमा विद्यार्थीको आफ्नो रोजाइ अनुसार हामीहरूले हरेक दिन जापानिज भाषाका तयारी कक्षाहरू सञ्चालन गर्दै आएका छौँ। र त्यस्तै गरी Australia, UK, USA, Canada, Denmark जस्ता मुलुकको लागि आवश्यक पर्ने IELTS एकाडेमिकका कक्षाहरू र यी सम्बन्धित देशहरूमा कामदार भिसा अथवा अन्य भिसामा जाने विद्यार्थीहरूको लागि IELTS को जेनरल ट्रेनिङ कक्षाहरू पनि सञ्चालन गर्दै आएका छौँ। र हामीले अवगत गराए जस्तै हरेक कक्षाहरू बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म विद्यार्थीको आफ्नो पाएक पर्ने समयमा कक्षा सञ्चालन गर्दै आएका छौँ र कक्षा प्राय हरेक दिन 1 देखि 2 घन्टासम्म सञ्चालन रहने गर्दछ। म स्वयं आफै बेलायत बसी बेलायतको अनुभव लिएर 2011मा नेपाल फर्किसकेपछि मैले यस कावासोतीमा IELTS को कक्षा नवलपरासीमै पहिलोपटक सञ्चालनमा लिएर आएको थिएँ। तसर्थ मेरो लामो अनुभवबाट हालसम्म मैले हजारौँ विद्यार्थीहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याइसकेको छु। र त्यस्तै गरी पछिल्लो समय अस्ट्रेलियाले रेकमेन्ड गर्दै आएको अथवा अस्ट्रेलिया जाने विद्यार्थीहरूको माझमा बढी लोकप्रिय बन्दै आएको PTEA क्लासहरूलाई पनि हामीले प्रभावकारी रूपमा सञ्चालन गर्दै आएका छौँ।
र PTEA को कक्षाहरू पनि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म विद्यार्थीलाई पाएक पर्ने कुनै पनि समयमा हामीहरूले उपलब्ध गराउँदै आएका छौँ। सम्भवतः नवलपरासीको कावासोतीलाई भौगोलिक रूपमा केन्द्रदेखि थोरै पर पाइन्छ र विद्यार्थी र अभिभावकको जनमानसमा कावासोतीलाई सहरबाट थोरै टाढा यानि कि ग्रामीण भेगको रूपमा चित्रण गर्ने गरिन्छ। तर उक्त मनोवृत्तलाई हामीले गलत साबित गर्दै काठमाडौँ, चितवन, पोखरा, बुटोलमा पाइने सेवाहरू सरहै अझै भनौँ त्यहाँभन्दा राम्रो सेवा हामीहरूले यस नवलपरासीको कावासोतीमा अवस्थित सद्भाव इन्टरनेसनल एजुकेसन प्राइभेट लिमिटेडबाट उपलब्ध गराउँदै आएका छौँ। तसर्थ हाम्रो विद्यार्थीहरूले पाउनुभएको सेवा, सुविधा र सफलताप्रति हाम्रो सदैव गर्व रहँदै आएको छ। हामीले विद्यार्थीहरूलाई आवश्यक पर्ने अथवा भनौँ विद्यार्थीहरूले कक्षामा सहभागी हुँदा आवश्यक पर्ने सम्पूर्ण रिसोर्सेसहरू जस्तै IELTS, PT र जापानिज ल्याङ्ग्वेजको लागि आवश्यक पर्ने कम्प्युटर ल्याब, आवश्यक पुस्तकहरू, रिसोर्स पर्सनहरूको राम्रो व्यवस्था गरेका छौँ। तसर्थ विद्यार्थीहरूले आफ्नो पाठ्यक्रमलाई अगाडि बढाउँदा आवश्यक पर्ने सम्पूर्ण रिसोर्सेसहरूको सहज उपलब्धता नै सद्भाव इन्टरनेसनल एजुकेसन एउटा महत्त्वपूर्ण फिचर हो। सो सद्भाव इन्टरनेसनल एजुकेसनमा विद्यार्थीको प्राइमेरी स्क्रिनिङ यानि कि विद्यार्थीले कक्षाको लागि लायक छ कि छैन अथवा विद्यार्थीले आफूले तयार गर्न खोजेको कक्षाको लागि उसले न्यूनतम दक्षता राख्छ कि राख्दैन, त्यो कुराको लागि हामीले इनिसियल स्क्रिनिङ मार्फत विद्यार्थीलाई छान्ने गर्छौँ अथवा छनौट गर्ने गर्छौँ। र विद्यार्थीले यदि डिजर्भ गर्छ भने विद्यार्थीलाई कक्षा कोठामा प्रवेश गराई आवश्यक समयमा उपयुक्त कक्षाहरू सञ्चालन गराई उसलाई परीक्षाको लागि तयारी गर्ने गर्छौँ। र यो क्रममा विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू, चाहे त्यो कम्प्युटरको ल्याब होस्, चाहे अध्ययन गर्ने पुस्तकका कुरा होस् वा विभिन्न युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू, एडमिसन अफिसरहरूलाई लोकल्ली सद्भाव इन्टरनेसनल एजुकेसनको प्राङ्गणमा लिएर आएर होस्, हामीले विद्यार्थीहरूलाई विद्यार्थीको आवश्यकता अनुसार सहुलियत दिँदै आएका छौँ। र यस्तै गरी विद्यार्थीलाई कक्षामा प्रवेश गर्नुभन्दा पहिलेदेखि विद्यार्थीलाई भिजा प्राप्त गरेर विद्यार्थीले नेपालबाट डिपार्चर लिनेसम्मको सम्पूर्ण सेवा सुविधाहरूमा त सद्भाव इन्टरनेसनल एजुकेसन र व्यक्तिगत रूपमा म सुमन कुमार श्रेष्ठको एउटा सहभागिता, प्रभावकारी सहभागिता हुने कुरामा त मैले दुई मत नै गरिनँ। र भिजा प्राप्त गरिसकेपछि अस्ट्रेलियामा होस् वा कुनै पनि मुलुकमा गइसकेपछि आफ्टर भिजा विद्यार्थीहरूले आफ्नो प्राइमेरी सेटलमेन्टमा हाम्रो सद्भाव इन्टरनेसनल एजुकेसनको कस्तो भूमिका रहन्छ भन्ने कुरामा पनि हामीले हेक्का राख्दछौँ। तसर्थ अस्ट्रेलिया, क्यानाडा, जापान, युके, USA यी सबै मुलुकहरूमा विद्यार्थीले भिजा प्राप्त गरिसकेपछि त्यहाँ गएर आफ्नो अकोमोडेसन म्यानेजमेन्ट यानि कि बस्ने खानेको व्यवस्था कसरी गर्ने, साधारण तयारी कसरी गर्ने, ब्याङ्कको खाता कसरी खोल्ने, त्यहाँको मोबाइलको सिम कार्ड कसरी लिने, कोठाहरू कसरी खोज्ने, आधारभूत तयारीमा विद्यार्थीलाई कसरी मानसिक रूपमा तयार पार्ने, यी सबै कुरामा पनि हाम्रो प्रभावकारी सहभागिता रहँदै आएको छ। जस्तै उदाहरणको लागि अस्ट्रेलियाको भिजा लागिसकेपछि अस्ट्रेलियामा गएर कहाँ बस्ने, कोठा कसरी खोज्ने, एयरपोर्ट पिकअप कसरी म्यानेज गर्ने, यो सबै कुरामा पनि सद्भाव इन्टरनेसनल एजुकेसनको आफ्नै संयन्त्र रहेको हुँदा विद्यार्थी तथा अभिभावकहरूलाई भिजा पश्चात कहाँ बस्ने, कसरी म्यानेज गर्ने, एयरपोर्ट एराइभल डिपार्चर कसरी म्यानेज गर्ने, यी सबै कुरामा पनि हाम्रो सद्भाव इन्टरनेसनल एजुकेसनकै प्रत्यक्ष सहभागिता रहनेछ भन्ने कुरामा पनि सम्पूर्ण अभिभावकहरूमा निर्धक्क हुन विनम्र अनुरोध गर्दछु। तसर्थ वैदेशिक अध्ययनको लागि सोच गराउनुभएका सम्पूर्ण विद्यार्थीहरू र आफ्नो छोराछोरीलाई सुनौलो भविष्यको लागि अस्ट्रेलिया लगायत थुप्रै मुलुकमा पठाउन चाहनुभएको सम्पूर्ण अभिभावकहरूमा सद्भाव इन्टरनेसनल एजुकेसनको म्यानेजिङ डिरेक्टरको हैसियतले म सुमन कुमार श्रेष्ठले तपाईँहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको सपना र तपाईँहरूको छोराछोरीको इच्छालाई साकार पार्नको लागि हामी कावासोतीको थाना चोकमा अवस्थित सद्भाव इन्टरनेसनल एजुकेसन पूर्ण रूपमा तयार, जिम्मेवार र वफादार रहेको कुरा जानकारी गराउन चाहन्छौँ। तपाईँहरूलाई आवश्यक परेको समय, आवश्यक परेको अवस्थामा हाम्रो सेवा तपाईँहरूको लागि सदैव रहनेछ। तसर्थ कृपया एकपटक कावासोतीमा अवस्थित सद्भाव इन्टरनेसनल एजुकेसनमा आई हामीलाई तपाईँहरूलाई सेवा दिने अवसर प्रदान गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म सद्भाव इन्टरनेसनल एजुकेसनदेखि एज अ मेम्बर। यहाँ IELTS, PTE, Japanese language क्लासहरू सञ्चालन भइरहेको छ। सो जानकारीका लागि हाम्रो अफिस भिजिट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म सद्भाव इन्टरनेसनल एजुकेसनको मेम्बर अनिल थनेत र म यो सद्भाव इन्टरनेसनल एजुकेसनमा एज अ पिटी इन्स्ट्रक्टरको रूपमा चाहिँ काम गर्दै आइरहेको छु। र यदि तपाईहरूलाई पिटीको बारेमा केही जानकारी लिनु छ भने र केही सिक्नु छ भने चाहिँ तपाईहरूलाई हार्टली welcome गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते सम्पूर्णमा, सद्भाव इन्टरनेसनल एजुकेसनमा तपाईहरुलाई स्वागत छ। कावासोती क्षेत्रमा लामो समयदेखि नै सद्भाव इन्टरनेसनल एजुकेसनले वैदेशिक अध्ययनको लागि सेवाहरू दिँदै आइरहेको छ भने अहिले पनि +2 दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरू या वैदेशिक अध्ययनमा जान चाहनेहरू केही जिज्ञासाहरू छ भने सद्भाव इन्टरनेसनल एजुकेसनमा आएर तपाईहरुले सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। यहाँ वैदेशिक अध्ययनका लागि भाषा तयारी कक्षाहरू, आइएल्सपीटीहरू का क्लासहरू सञ्चालन भइरहेका छन्। र म यसो डकुमेन्टेसन इन्चार्जको रूपमा पनि छु र डकुमेन्टेसन अब एप्लाई गर्नुको लागि के कसरी डकुमेन्टेसन गर्ने या प्लस आइएसपिटी दिइसकेर बस्नुभएकाहरूले के गर्ने कसो गर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने सद्भाव इन्टरनेसनल एजुकेसनले तपाईहरुलाई के राम्रा सल्लाह सुझावहरू दिन सक्छ। त्यसको लागि सद्भाव इन्टरनेसनल एजुकेसनमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पूर्णमा नमस्ते, म शुभजित जीसी। मेरो घर चाहिँ देवचुली 15 प्रगतनगर। म यस सद्भाव इन्टरनेसनल एजुकेसनमा विगत केही समयदेखि काम गर्दै आइरहेको छु। +2 दिएर बसिराख्नु भएको इच्छुक भाइ बहिनीहरूलाई वैदेशिक अध्ययनका लागि आइएसपिटी, जापानिज ल्याङ्ग्वेज केही गर्न परेमा हामीलाई सम्झनुहोला। हस्त, नमस्ते।
नमस्ते सम्पूर्णमा, Sadbhav International Education as a Japanese teacher. हालसालै +2 इक्जाम दिएर बस्नुभएका भाइ बहिनीहरू यदि जापान अध्ययन भिजामा जाने सोच बनाइरहनु भएको छ भने हजुरहरूको लागि चाहिँ राम्रो भाषा तयारी कक्षाहरू आवश्यक छ भने सद्भाव इन्टरनेसनल एजुकेसनमा सम्पर्क गर्न सक्नुहुनेछ। यहीँबाट भिजा प्रोसेसिङ पनि हुने भएकाले हजुरहरूलाई केही जिज्ञासा छ भने कृपया यहाँ आएर अथवा कुनै माध्यमबाट नै यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
कोनिचिवा, नमस्ते सबैजनामा। म यस सद्भाव इन्टरनेसनल एजुकेसनमा चाहिँ सेन्से एनी टिचरको पोस्टमा चाहिँ मैले काम गरिरहेको छु। तपाईँहरू यदि जापान जान चाहनुहुन्छ भने +2 अथवा ब्याचलर दिएको स्टुडेन्टहरू, साथै वर्किङ पनि हामीले गर्ने भएको हुनाले वर्किङको पनि हामीले भाषा प्रशिक्षण गराइरहेका छौँ र तपाईँहरू यदि जापान जाने इच्छा गर्नुहुन्छ भने हामीले तपाईँहरूमा 100% सपोर्ट गर्न हामी अलवेज रेडी छौँ। Okay, thank you.